नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को भिडियोमा। र यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयले भ्याकेन्सी खुलाएको छ र के पदमा हो अथवा हामीलाई चाहिँ के कुरामा चाहिँ भ्याकेन्सी खुलेको छ, हामीले के कसरी एप्लाई गर्न सकिन्छ, के कसरी दरखास्त दिन सकिन्छ, हामीलाई के के आवश्यक पर्छ लगायत सबै कुराको चाहिँ हजुरलाई जानकारी दिनेछु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू ल्याउने गर्छु। अब ढिला नगरी भिडियोतिर अगाडि बढौँ। फर्स्टमा भनेको छ त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालय महाराजगञ्ज काठमाडौँमा रहेको छ र आवश्यकता सम्बन्धी सूचना भनेर भनेको छ। यहाँ भनेको छ यस चिसा अस अन्तर्गतका शिक्षण अस्पताल सेन्टरहरूमा चाहिँ स्टाफ नर्सको अस्थायी पद करार सेवामा पदपूर्ति गर्न आवश्यक भएकोले तोकिए बमोजिमको कुनै त्यस्तो योग्यता पुगेको साथीहरू अथवा नागरिकहरू हुनुहुन्छ भने उहाँले चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ भनेर भनेको छ है त। अब पद भनेको स्टाफ नर्सको हो, हजुर यहाँ देख्न सक्नुहुन्छ पद भनेको स्टाफ नर्सको हो। हाल भनेको 32 र पछि रिक्त रहेको दरबन्दीमा आवश्यकता अनुसार योग्यता क्रम अनुसार पदपूर्ति गर्न सकिन्छ भनेर भनेको छ। आवश्यक सङ्ख्या हाललाई 32 भनेर भनेको छ। अब आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँले के गर्नु पर्यो भन्दा त्रिभुवन त्रिवीमा चाहिँ हजुरले के गर्नु पर्यो, मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रवीणता र प्रमाणपत्र अथवा सोसर उत्तीर्ण गरेको भयो भने चाहिँ अनि एनएनसीमा चाहिँ दर्ता भएको भयो भने तपाईँ यो कुरामा चाहिँ हजुरले फर्म भर्न सक्नुहुन्छ। आवेदन दस्तुर चाहिँ हजुरलाई 1500 लाग्नेछ। हजुरले यहाँबाट स्टाफ नर्सको लागि हो, हाललाई 32 र पछि रिक्त रहेको दरबन्दीमा कुनै आवश्यकता पर्यो भने त्यो अनुसार पदपूर्ति गर्न सकिनेछ। तपाईँको योग्यता भनेको चाहिँ त्रिवीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा पास गरेको हुनु पर्यो र एनएनसीमा दर्ता भएको हुनु पर्यो। आवेदन दस्तुर चाहिँ 1500 लाग्नेछ है त। अब आवेदन बुझाउने स्थान भनेको आवेदन त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थाको वेबसाइटमा मार्फत त्यहाँ उपलब्ध जानकारी अनुसार अनलाइन फर्म भर्न सकिने रहेछ। हजुरले अनलाइन फर्म भर्नको लागि पनि हजुरले त्यहाँबाट सिधै भर्न सक्नुहुन्छ। आवेदन बुझाउने मिति भनेको नियमित दस्तुरमा 2081 8/9 देखि 81 8 गतेसम्म नियमित दस्तुर हुन्छ र डबल दस्तुर त्यो बाहेक नाग्यो भने चाहिँ डबल दस्तुर हुन्छ भनेर भनेको छ। तपाईँले डबल दस्तुर तिरेर पनि 8 महिना 26 देखि 8 महिना 29 गतेसम्म फर्म भर्न पाउनुहुने रहेछ। परीक्षाको किसिम चाहिँ एमसिक्यू है त। अनि लिखित परीक्षाको मिति भनेको चाहिँ तपाईँको 9 महिना 13 गते शनिबार परीक्षाको समय र परीक्षा केन्द्र पछि प्रकाशित गरिन्छ भनेको छ। तपाईँले आवश्यक पेश गर्ने कागजात भनेको नागरिकता भइहाल्यो, शैक्षिक उपाधिको प्रमाणपत्र, नेपाल नर्सिङ काउन्सिलिङमा दर्ता भएर नवीकरण भएको प्रमाणपत्र, अनि हजुरले यो डकुमेन्टहरू दरखास्त गर्नुपर्नेछ। अब यसको चाहिँ हिमालयन ब्याङ्क लिमिटेडमा चाहिँ यो नम्बर, यो नाम स्थित खाता नम्बरमा चाहिँ जुनसुकै शाखाबाट तपाईँले पैसा बुझाएर अनि तपाईँले त्यो बुझाएको भाउचर चाहिँ हजुरले यहाँ ल्याएर अपलोड गरेर मेल गरिदिनु पर्ने हुन्छ। र 18 वर्ष पुरा भएर महिलाको हकमा चाहिँ 45 वर्ष र पुरुषको हकमा 40 वर्ष ननाघेको हुनुपर्छ भनेर भनेको छ है त। यदि तपाईँ कुनै पनि यो कुरामा चाहिँ हजुर क्यापेबल हुनुहुन्छ, हजुरले यो कुरा सुइटेबल छ भने तपाईँले यहाँ चाहिँ गएर एकचोटि आफ्नो फर्म दरखास्त गर्न सक्नुहुनेछ। सो आशा छ साथीहरू हजुरलाई भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र हजुरको कुनै केही क्वेसन छ भने कमेन्टमा भन्न सक्नुहुनेछ। र तपाईँलाई यो अनलाइन फर्म भर्दा अलिकति केही कन्फ्युज हुनुभयो भने हामीलाई सिधै कन्ट्याक्ट गर्नुहोला, हामीले चाहिँ भरिदिनेछौँ। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा,